हेलो नमस्कार, म कला राउत। स्वागत छ यो मध्यपूर्वको इतिहासको दोस्रो भागमा। पहिलो भागमा हामीले हेऱ्यौँ कि यो कसरी इजरायल राज्यको स्थापना भयो र यसले कसरी त्यो क्षेत्रमा द्वन्द्वको एउटा बिउ रोपियो भनेर। अब दोस्रो भागमा इरानबाट सुरु गरौँ। इरानमा 1925मा शाह डाइनेस्टीको स्थापना भयो। पहलवी रेजा शाहले त्यसको स्थापना गरेका हुन्। उनी एकजना आर्मी अफिसर थिए र उनीभन्दा शाह डाइनेस्टीभन्दा पहिला त्यहाँ चाहिँ कजार डाइनेस्टी थियो, जसले चाहिँ करिब एक शताब्दीदेखि चाहिँ त्यहाँ शासन गरिरहेको मानिन्छ। र तिनलाई त्यो कजार डाइनेस्टीलाई अपदस्थ गरेर एकजना आर्मी अफिसरले शाह डाइनेस्टीको सुरुवात गरे, रेजा पहलवी शाह। र उनको 1944मा उनको मृत्यु भयो। उनको मृत्युपछि उनको छोरा आए मोहम्मद रेजा पहलवी शाह। र यो समयमा इरान, इजरायल र अमेरिकाको बिचमा एक अर्काको देशमा एम्बेसीहरू, दूतावासहरू थिए। सम्बन्ध राम्रो थियो, किनभने 1925मा चाहिँ शाह डाइनेस्टीको स्थापनामा चाहिँ अमेरिका, इजरायलको र पश्चिमाहरूको हात मानिन्छ। त्यो कारणले पनि शाह डाइनेस्टीसँग यस पश्चिमाहरूको राम्रै सम्बन्ध थियो। एउटा कुरा, यो शाह डाइनेस्टीहरू चाहिँ बढी विलासिता थिए, भ्रष्टाचार थिए र यिनीहरूले पूर्ण रूपमा पश्चिमाको लाइफ स्टाइल, पश्चिमाको संस्कृति, कल्चर इरानमा भित्राएको थियो भनिन्छ, जसले गर्दा त्यहाँको एउटा कट्टरपन्थी धार्मिक समूहलाई चाहिँ चिर्याएको थियो। र एउटा चाहिँ यो त्यसमा आयतुल्ला जो अहिलेका चाहिँ पछि गएर त्यहाँको इस्लामिक रिभोल्युसनका चाहिँ एउटा चाहिँ आइकन फिगर बने, त्यो एउटा समूहलाई चाहिँ एउटा बिस्तारै एउटा ठुलो स्पेस यसले चाहिँ यो शाह डाइनेस्टीले दिइरहेको थियो भन्ने इतिहास अभिलेखमा पाइन्छ। 1951मा त्यहाँको चुनाव मार्फत एकजना चाहिँ मोसादेक नयाँ प्रधानमन्त्री आउँछन् र तिनी वकिल हुन् र बेलायतबाट पढेर गएका, पिएचडी गरेका थिए। र राजाको विलासिता जीवन अनि विरोधीहरूलाई चाहिँ शाह डाइनेस्टी विरोधीहरूलाई चाहिँ निरङ्कुशपूर्वक कुल्चने उनको चाहिँ त्यहाँको शासनशैलीले गर्दा यो नयाँ 51मा यो मोसादेक प्रधानमन्त्री र त्यहाँको शाह डाइनेस्टी बिचमा चाहिँ अन्तर्विरोधहरू चाहिँ बढ्न थाले, बढेको पाइन्छ। 1951मा मोसादेकले अर्को एउटा ठुलो कदम के गरे भने त्यहाँको चाहिँ उद्योग, तेल उद्योगलाई चाहिँ राष्ट्रियकरण गरे, जुन पहिला पश्चिमाहरूले चलाउँथे, एङ्ग्लो इरान ओइल कम्पनी मार्फत चलाउँथे। त्यसको चाहिँ ठुलो रिभेन्यू, त्यसको आम्दानीको ठुलो भाग पश्चिमतिर जान्थ्यो, बेलायत अमेरिकातिर जान्थ्यो भने एउटा सानो भाग मात्रै इरानमा रहने गर्थ्यो। र यसको चाहिँ त्यो राष्ट्रियकरणले त्यसको अन्त्य गरिदियो र यसले पश्चिमाहरूलाई चिढाइदियो, बेलायत अमेरिकालाई। अनि 1953मा बेलायत र अमेरिकाको सहयोगमा प्रधानमन्त्री चाहिँ मोसादेकलाई अपदस्थ गरियो र शासनशैली पूर्ण रूपमा मोहम्मद रेजा पहलवीको हातमा गयो। त्यस पछाडि तेलको बारेमा एउटा मिश्रित प्रणाली अपनाएको भन्ने छ। अनि त्यस राजाले चाहिँ विरोधीहरूलाई चाहिँ त्यसपछि पूर्ण रूपमा कुल्चनी, अनि त्यसपछि शाह डाइनेस्टी झन् भ्रष्ट हुँदै गयो, झन् चाहिँ दमनकारी हुँदै गयो। अनि त्यो बिचमा चाहिँ आयतुल्ला एकजना चाहिँ ठुलो सिया धर्मगुरु, उनले चाहिँ त्यो यो डाइनेस्टीको चाहिँ त्यहाँको त्यो डाइनेस्टी क्रूरता, त्यसको भ्रष्टीकरण, त्यस्तो पश्चिमी संस्कृतिको चाहिँ उनले चाहिँ त्यो भित्र्याएको, यो सबै कुराले यो चाहिँ त्यहाँको आयतुल्लाको चाहिँ लाई उनले एउटा कठोरपनालाई एउटा चाहिँ प्रचार गर्नलाई एउटा स्पेस दियो। उनको भाषणहरू बढी सुन्न थालियो र यसै बिचमा उनले चाहिँ मोहम्मद रेजा पहलवीले उनलाई चाहिँ निर्वासनमा पठाइदिए केही समयको जेल पछाडि। अनि निर्वासनबाट पनि आयतुल्लाले आफ्ना विचारहरू रेकर्ड गर्दै इरानमा पठाउन थाले, जुन बिस्तारै बिस्तारै एउटा पपुलर हुँदै गयो। अनि 1978, 79तिर उनी फ्रान्समा थिए त्यतिखेर। अनि त्यति बेला इरानमा उनको ठुलो एउटा चाहिँ यो पपुलारिटी धेरै बढिसकेको थियो र यता शाहको चाहिँ एउटा यो उनको भ्रष्टाचारी काम, विरोधीहरूलाई दमन गर्ने धेरै एउटा चाहिँ कट्टरपन्थी उसलाई चाहिँ एउटा पपुलेसन धेरैलाई चाहिँ मारेको भन्ने बुझिन्छ त्यतिखेर। 1979मा ठुलो प्रदर्शन भयो त्यहाँ, उनको आयतुल्लाको आह्वानमा ठुलो प्रदर्शन यति विशाल भयो कि त्यहाँको सुरक्षाकर्मीहरूले थेग्नै नसक्ने भएपछि राजा त्यहाँको चाहिँ मोहम्मद भागेर त्यहाँबाट भाग्नुपर्ने भयो। भागेर उनी चाहिँ दमास्कस गए भागेर। अनि त्यस पछाडि त्यहाँबाट यता आयतुल्ला फ्रान्सबाट फर्के अनि इस्लामिक गणतन्त्र इरानको स्थापना भयो। अनि त्यति बेला अर्को कुरो के हो भने अमेरिकाले चाहिँ आफ्ना दूतावास चाहिँ तुरुन्तै त्यहाँबाट खाली गर्न अथवा कर्मचारीहरू लिन उनले मौका पाएन र करिब 60-65 जना अमेरिकन चाहिँ एम्बेसीका कर्मचारीहरू इरानको कब्जामा परे। यो एउटा इतिहासमा ठुलो एउटा होस्टेज क्राइसिसको रूपमा दर्ता भएको छ र यसले इरानको पश्चिमासँग इजरायलसँग दुश्मनीको एउटा मूल कारण यो हो। यो होस्टेज क्राइसिस करिब 1.5 वर्ष 444 दिन रह्यो र 66-66 जना चाहिँ कर्मचारीहरू थिए। यसले धेरै अमेरिकाले धेरै कुटनीति धेरै प्रयास गर्दा पनि नसकेपछि अनि यो चाहिँ 2 वर्ष पछाडि 1981मा यो क्राइसिस एउटा डिल मार्फत इरानको एउटा कति 80 बिलियन डलर छ त्यसलाई चाहिँ अमेरिकाले रिलिज गर्ने भएपछि यो चाहिँ यसरी यो क्राइसिसको अन्त्य भयो र यसरी चाहिँ इजरायल, अमेरिका र चाहिँ इरानको बिचमा दुश्मनीको एउटा इतिहास यो हो। इरानले इजरायललाई चाहिँ एउटा यो मध्यपूर्वमा अमेरिका र पश्चिमाहरूले चाहिँ पश्चिमाहरूको चाहिँ जोडबलमा एउटा क्रिएसन भएको एउटा चाहिँ आफ्नो दुश्मन राष्ट्रको रूपमा इरानको पोलिसी सुरुदेखि त्यो भयो। यो इस्लामिक रिभोल्युसन पछाडि त्यो यो त्यहाँको आयतुल्लाले यो इरान सम्बन्धी अमेरिका सम्बन्धी फरेन पोलिसी नै उनीहरूले त्यसरी गरे। अनि त्यस पछाडि अमेरिकाले सधैँ अहिलेसम्म करिब 40 वर्षको इतिहासमा सधैँ चाहिँ स्याङ्सन चाहिँ अमेरिका चाहिँ जुन एउटा चाहिँ राष्ट्रपति आए पनि यो स्याङ्सन त्यसमाथि नाकाबन्दीहरू प्रतिबन्धहरू रहि नै रहे र अहिलेसम्म जारी छन्। र अहिले चाहिँ यो शाह अन्तिम शाह छन्, यो चाहिँ त्यो मोहम्मद रेजा पहलवी शाहका दुईवटा छोरा हुन्, दुइटै अमेरिकामा थिए। कान्छो छोराको मृत्यु भएको केही समय अगाडि, अहिले जेठो छोरा छन्। उनले अस्तिको चाहिँ जनवरीमा भएको इरानमा भएको चाहिँ आन्दोलनमा उनले नै आह्वान गरेका हुन्, उनकै आह्वानमा त्यो भएको। र अब अहिले जारी युद्धमा अब अमेरिका के अरे यो इरानलाई डिफिट गर्न चाहिँ लगभग लगभग असम्भव जस्तै भएको देखिन्छ हेर्दा, परिदृश्य हेर्दा। र अर्को भिडियोमा 40 वर्षदेखि निरन्तर चाहिँ यो सुपर पावरहरूको चाहिँ महाशक्तिहरूको यो नाकाबन्दीका बावजुद पनि अहिले यी दुईटा महाशक्तिहरूसँग यो चाहिँ कसरी टिक्न चाहिँ सकेको छ र कसरी चाहिँ यसलाई चाहिँ जित्न गाह्रो भइरहेको छ, इरान कसरी टिकेको छ भन्ने बारेमा म अर्को भिडियो बनाउनेछु। अर्को भिडियो हेर्नुहोला। धन्यवाद।